त्यस्तोसम्म महँगी बढेको छ है, कस्तो अचम्म गरे कि एकै दिनमा कति डिफ्रेन्ट परेको। अहिले साँच्ची भन्नुपर्दाखेरि नेपालबाट मलेसिया आउनको लागि धेरैजना तयारी हुनुहुन्छ। कतिपय कम्पनीहरू त अहिले सर्टेज भएर अब सेक्युरिटी कम्पनीहरूबाटै कतिजना मान्छेहरू फर्काइरहेको छ। एउटै कम्पनीबाट 40 जना 45 जनाको ग्रुप ग्रुप गर्दै पठाइरहेको छ भने कतिपय फ्याक्ट्रीहरू पनि बन्द हुने अवस्था छ। कति धेरै फ्याक्ट्री बन्द भएर कति धेरै नेपाल फर्किरहनु भएको चाहिँ देखिएको छ है। नमस्ते सबैलाई है त। आज भने म एउटा कुरा भन्न आएको छु तपाईँहरूमा है। कुरा चाहिँ के भने अहिले मलेसियामा पनि एकदमै धेरै महँगी बढेको छ, यति धेरै महँगी बढेको छ होइन, यो हामीले कल्पना गर्दा पनि अचम्म लाग्छ। त्यस्तोसम्म महँगी बढेको छ है, कस्तो अचम्म गरे कि एकै दिनमा कति डिफ्रेन्ट परेको। अहिले साँच्ची भन्नुपर्दाखेरि नेपालबाट मलेसिया आउनको लागि धेरैजना तयारी हुनुहुन्छ, तर मलेसियामा यति धेरै महँगी बढेको छ होइन। यो महँगीलाई हेर्दाखेरि हेर्नुहोस्, यो मलेसियामा आएर कति पनि फाइदा छैन। तपाईँको चाहिँ नि 10 किलोको चामललाई नर्मली रूपमा अब हामी सबैले खाने चामल नर्मली होइन, 10 किलोको चामललाई 27 रुपियाँ पर्थ्यो होइन, 27 रिङ्गेट पर्थ्यो। अहिले त्यो चामलको भाउ ठ्याक्कै एक दिन पछाडि 40 रुपियाँ परेको छ है। एक बोरा सानो 10 किलोको चामललाई अहिले 40 रुपियाँ पर्छ, 40 रिङ्गेट पर्छ भने कति महँगी एकै दिनमा तपाईँको चाहिँ 13 रिङ्गेटको उसमा चाहिँ माथि बढ्यो है। अनि यसरी नै हो भने चाहिँ हेर्नुहोस्, मलेसियामा पनि एकदमै गाह्रो छ। अब चाहिँ धेरै गाह्रो छ। हुन त यो चामल मात्रै नै हरेक कुराको भाउ बढेको छ है, तर विशेष गरेर अहिले यो हालसाल चाहिँ यो चामलको भाउ यसरी बढ्यो यसरी बढ्यो कि मान्छेहरू छक्कै परिरहेछ। हामी सबै छक्क परेका छौँ है। धेरै गाह्रो छ। धेरै साथीहरू धेरै मान्छेहरू चाहिँ नेपालबाट आउने कोसिसमा हुनुहुन्छ होइन। एकदमै गाह्रो छ। जहाँसम्म धेरै मूल्य तिरेर आउनु हुँदैछ, 3 लाखदेखि होइन अब 3.5 लाखसम्म तिर्दै आउँदै हुनुहुन्छ। यो एकदमै गाह्रो छ अहिलेको समयमा भनेको। मलेसियामा चाहिँ अरूभन्दा पनि भाउ चाहिँ हरेक कुराको साग सब्जीको भाउहरू यति धेरै बढेको छ है, एकदम गाह्रो छ। अब तपाईँहरू ख्याल गर्नुहोला, आफूले पैसा कमाउनुको लागि आउनुहुन्छ भने धेरै गाह्रो छ यहाँ चाहिँ है। म चाहिँ अहिले तरकारी किन्न जाँदैछु, म तपाईँहरूलाई भरे देखाउँछु है त तरकारीको मूल्यहरू कति रहेछ के रहेछ भनेर। म तपाईँहरूलाई त्यो तरकारीको मूल्यहरू पनि त्यो बताउने छु है त। यो भिडियो चाहिँ म अहिले बजार जाँदै गर्दाखेरि ड्युटी अफ भएर बजार जाँदैछु। अब म बजारको छेउछेउमा पुगेको छु, सानो बजार लाग्छ यहाँ चाहिँ, पसार पागी भन्छ है। म अब लगभग पुगिसकेको छु, हेर्नुहोस् है, यो यस्तो सानो यस्तो उसमा भित्र छ है। अब म स्वाट्टै जान्छु, म तपाईँहरूलाई देखाउने छु है त कति पर्छ मूल्य के कस्तो छ है। यहाँको बजार भाउ यति बढेको छ, बजार भाउ जो कसैले कल्पनै गर्न सक्दैन। ल अब म पसिसकेँ है त बजारतिर। Thank you. म यहाँ तरकारी पसलमा आइपुगेको छु है। अब यो तरकारीको मूल्य के कस्तो छ म तपाईँहरूलाई देखाउने छु है भरे ल। यहाँ अहिले तरकारी पसलमा आइपुगेँ, बिहानै छ, 7 बज्न 15 मिनट बाँकी छ, तर चाहिँ अँधेरै छ यहाँनिर होइन। यस्तो छ तरकारी, यसको मूल्य के कस्तो पर्दो रहेछ म तपाईँहरूलाई भरे बताउने छु। अब किनिसकेपछि तयार भइसकेपछि होइन म देखाउने छु है त मूल्य कति पर्छ के रहेछ भनेर है। सागसब्जीहरू रहेछ, राम्रो रहेछ, यहाँ रहेछ यो सागसब्जीहरू। म अहिले भरे म मूल्यहरू बताउने छु है त। फाइनली गाइज म चाहिँ होइन अब तरकारीहरू लिएर फर्किसकेको छु। एकदम महँगी बढेको छ तपाईँको चाहिँ हुन त विश्व अहिले महँगी नै भएको छ होइन, महँगी बढिरहेछ विश्वमा नै। तर त्यो सबै ठाउँमा हेरेर अहिले यो जुन छ नि मलेसियाको महँगी चाहिँ अत्यधिक रूपमा चाहिँ तीव्र रूपमा महँगी बढेको छ। तपाईँको चाहिँ नि अब हामीले हरेक कुरा के तरकारी फलफुलदेखि लिएर खानेकुरा खाद्यान्न, कुनै पनि खाद्यान्न पेय पदार्थदेखि खाद्यान्न सबै यति धेरै सामानको भाउ बढेको छ कि अचम्म लाग्छ। आमामामा तपाईँको चाहिँ होइन अब हुन त समयअनुसार अब महँगी त विश्वमै भएको छ है। नेपालमा के महँगो रहेछ र? नेपाल हेरेर यहाँ धेरै महँगो छ। अब त्यो भन्दैमा हामीले खानै नखाने भन्ने कुरा त होइन, तर पछिल्लो समयमा यति धेरै शुल्क तिरेर होइन, ती 3 लाख रुपियाँ तिरेर आउनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यसमा चाहिँ तपाईँहरू मारमा पर्नुहुन्छ भन्ने एउटा मेरो धारणा हो। त्यही अनुरूप यो भिडियो बनाएको हो है। 3-3 लाख तिरेर तपाईँको चाहिँ अब यहाँको भाउ भनेको त्यो 28 भन्दा कहिले उँभो जानु सकेन, 28 28.5 29 जान्छ कहिले काहीँ, नत्र त्यो 28 28.5 कति वर्ष भइसक्यो है। अनि त्यो भएर अहिले भाउ पनि कम छ, अनि यहाँको महँगी अत्यधिक रूपमा बढेको छ है। कतिपय कम्पनीहरू त अहिले सर्टेज भएर अब सेक्युरिटी कम्पनीहरूबाटै कतिजना मान्छेहरू फर्काइरहेको छ। एउटै कम्पनीबाट 40 जना 45 जनाको ग्रुप ग्रुप गर्दै पठाइरहेको छ भने कतिपय फ्याक्ट्रीहरू पनि बन्द हुने अवस्था छ। कति धेरै फ्याक्ट्री बन्द भएर कति धेरै नेपाल फर्किरहनु भएको चाहिँ देखिएको छ है। एकदमै अहिले खै कस्तो समय आयो, जताततै तनाव तनाव भइरहेको छ। आफूले ख्याल गर्नुहोला, अब मलेसिया आउँदै हुनुहुन्छ भने मलेसियामा त्यति राम्रो छैन। यो कोभिड अगाडिसम्म जति राम्रो थियो नि, कोभिड पछि राम्रो छैन। अब सबै कम्पनी नराम्रो भन्न मिल्दैन, केही कम्पनीले अहिलेसम्म राम्रै गरिरहेको छ होइन। अब प्राय गरेर अहिले चाहिँ हरेक कुरामा समस्या आइरहेछ है।